हेलो हेलो बामा नमस्ते है। यो झन्डा भएको ठाउँ जाने बाटो यही हो? ए हस्, thank you है। 50 हाल्नु पऱ्यो क्या तेल चाहिँ। हेलो गाइस नमस्ते। हामी चाहिँ एउटा तारकेश्वर नगरपालिकाको माथि हाइटमा एउटा ठुलो झन्डा छ, अरू ठाउँहरू पनि हेर्ने ठाउँ छ, जाँदैछौँ। हामीसँग चाहिँ हाम्रो सर हुनुहुन्छ बद्री प्रसाद तिवारी, उहाँ चाहिँ हामी सँगै जाने कुरा छ। तपाईँहरूलाई त्यहाँको भ्युज, त्यहाँको इन्भाइरोमेन्ट सबै कुरा देखाउँछ, तपाईँहरू हेर्दै गर्नुहोला। हस् सर है। हो गाइस, हामी चाहिँ एउटा त्यो झन्डा भएको ठाउँ जाँदैछौँ। तारकेश्वर नगरपालिकाको माथि हाइटमा हो, हाइट पनि धेरै अग्लो छ गाइस होइन, त्यहाँ जाँदैछौँ। हामीसँग चाहिँ हाम्रो सर बर्ती प्रसाद तिवारी सर हुनुहुन्छ भने, अनि हाम्रो भान्जा जगत हुनुहुन्छ। ठाउँ पनि इन्भाइरोमेन्ट राम्रो छ, हाइटको ठाउँ छ होइन, एकदमै चिसो फिल भइरहेछ, त्यस रमाइलो हुन्छ भन्ने विश्वास गरेर हामीसँग चाहिँ हाम्रो सर सुरेश त्रिकम चाहिँ जोडिसक्नु भएको छ। हामी चाहिँ चारजना जाँदैछौँ भाइ चाहिँ। स्टार्ट हुनु पऱ्यो नि त, स्टार्ट होइन त। हाम्रो उता चाहिँ हामी आफू पनि घुम्ने हो गाइस होइन, हामी पहिलोचोटि जाँदैछौँ नि त त्यहाँ उहाँ चाहिँ होइन त सर। झन्डा भएको ठाउँ जाने हो भने त हामी पहिलोचोटि जाने हो गाइस। हामी पनि एक्साइटमेन्ट, तपाईँ कतिको एक्साइटमेन्ट हुनुहुन्छ सर? तपाईँ कतिको एक्साइटमेन्ट हुनुहुन्छ त्यहाँ जानुलाई चाहिँ? फर्स्ट जाँदैछौँ। खासै हामी तलतिर जानु पर्दैन थियो गाइस होइन, हामी यताबाट जानु पर्थ्यो, तर यतातिर बाइकमा अलिक पेट्रोल चाहिँ कम भएको कारणले यसको ठाउँको नाम चाहिँ के हो सर? यसलाई के भन्छ? थाहा छैन। हामी त नयाँ मान्छे हो गाइस, यतातिर खास हामी बसेको होइन त, त्यो भएर चाहिँ हामीलाई नाम थाहा नहुन सक्छ। हजुरहरू यहाँ बस्दै गर्नु, पेट्रोल हालेर हामी आउँछौँ। हजुर हाल्नु नि हो, हजुर यहाँ बस्दै गर्नु, आउँछौँ। हजुर 2 मिनट पनि लाग्दैन, 1 मिनट लाग्ला।
50 रुपियाँ हाल्नुपर्छ।
50 हाल्नु पऱ्यो क्या तेल चाहिँ।
रुपियाँ खाने के गर्ने, गाह्रो छ त यहाँ।
पैसा तेल घटायो नि त, 3 रुपियाँ कति घटायो नि त?
75 भएको थियो।
78 थियो। 50को तेल हाल्दो रे।
हाम्रो सुरेश प्रिकम साई भनेको उहाँ नै हो गाइज होइन। उहाँ चाहिँ उहाँ हामी जाँदैछौँ। अघि चाहिँ उहाँसँग हामीले बाटोमा रिसिभ गरेको उहाँलाई, होइन रिसिभ होइन है, पिकअप गरेको है। रिसिभ गर्दा चाहिँ अर्कै हुन्छ गाइज होइन, पिकअप गरेको उहाँलाई चाहिँ। हेलो ब्रो, ए हाल्दैन त, तेल घटाएर रहेछ होइन त फोनले।
30 रुपियाँ घट्यो जस्तो लाग्यो, 3 रुपियाँ घटाएर चाहिँ है।
Thank you bro है। हाम्रो युट्युब च्यानललाई हाई गरिदेऊ त ब्रो, हाई गरिदेऊ न त्यहाँ। ल लाज लाग्छ। लङ कति लामो पालेको हो? उहाँहरू हिँडिसक्नु भएको रहेछ, यहाँ बस्नु भन्ने थियो, उहाँहरू हिँडिसक्नु भएको रहेछ। हेलो हेलो सिस्टर, झन्डा भएको ठाउँ जाने कताबाट हो? त्यो माथि झन्डा भएको ठाउँ जाने कताबाट हो? यहीँबाट जान्छ?
त्यही जाने हो।
हस् thank you है। झन्डा भएको ठाउँ जाने कताबाट हो? माथि झन्डा भएको ठाउँ जाने कताबाट हो? माथि झन्डा भएको ठाउँ यताबाट? ए हस् thank you है। जाउँ त। हजुर माथि झन्डा भएको।
झन्डा भएको झन्डा झन्डा के
हस् thank you है।
हेलो हेलो बामा नमस्ते है। यो झन्डा भएको ठाउँ जाने बाटो यही हो? ए हस्, thank you है। त्यो झन्डा भएको ठाउँ जाने हो यहाँबाट? झन्डा भएको ठाउँ जाने हो यहाँबाट?
सिधै जानु ठ्याक्कै।
ए कति समय लाग्दो रहेछ दिदी?
अब त्यही 15-20 मिनट।
ए हस्, thank you दिदी है। रमाइलो खालको फिल भएको छ। यताबाट हामी तपाईँलाई यहाँको इन्भाइरोमेन्ट देखाउनेछौँ। यहाँबाट पुरै काठमाडौँ देखिँदो रहेछ,
पुरै भ्याली रहेछ,
रमाइलो पनि छ होइन। जस राम्रो भइरहेको छ यहाँ त।
पुरै गाउँ टाइपको छ।
यो ठाउँ चाहिँ गाउँ टाइपको छ गाइज होइन। तर तलतिर पुरै काठमाडौँ देखिरहेको छ। काठमाडौँ पुरै एरोप्लेन पनि उडिरहेको छ, सायद तपाईँले देख्नुहुन्छ होला क्यामेराबाट।
यहाँ आएर तपाईँहरू रमाइलो लिनु
सायद त्यो झन्डा भएको ठाउँ भनेको माथि हो गाइज होइन।
होइन त, यहाँ आएर एकचोटि रमाइलो लिनु होला तपाईँहरू पनि।
हामी जाँदैछौँ हजुर। कहिलेकाहीँ तपाईँहरूलाई माथि हाइटतिर जानु पर्यो,
मेरो बाइक त हल्ला हल्ला।
त्यस्तो रमाइलो गर्नु पर्यो भने चाहिँ आउनु होला। अब चाहिँ बाटो यो खतरा बाटो रहेछ क्या, त्यो
कहाँ ढुङ्गा लेकिन हाल्नु
डबल डबल पर्छ नि त, रोक्दो रहेछ, ब्रेक लाग्दो रहेछ क्या अगाडि।
गाडा ढुङ्गा लेकिन हाल्नु।
के भन्छ यसलाई?
देवीस्थान।
त्यो स्थान यताको यसलाई
पारी ढकल चौर साङ्ला पर्छ त्यो उयो त्यो ढल्दा यता काभ्रेस्थली पर्छ।
यो मुनि यो चाहिँ यो भाग
यो यताको यो मुनिको भाग यो काभ्रेस्थली पर्छ।
काभ्रेस्थली पर्छ है। के अर्को नाम पनि मैले सुनेको थिएँ मैले यतातिर।
यो ढकल चौर, कुन्चे पगल, ढोर।
ए कुन्ची बगल है। ए हस्, thank you है। हामी माथि हाइटमा आइपुगेका छौँ। ठाउँ चाहिँ असाध्यै राम्रो छ, जङ्गल देखिरहेको छ होइन। यहाँनिर सबैले बाइकहरू पार्किङ गरिराख्नु भएको छ। काठमाडौँको भ्यू चाहिँ असाध्यै राम्रो देखिन्छ। तपाईँहरू पनि घुम्न तपाईँहरूले रहर छ मन छ भने चाहिँ यहाँ आउन सक्नुहुन्छ। बाटो चाहिँ अलि अफरोड भएको कारणले चाहिँ अलिक गाह्रो छ, हाइट पनि धेरै भयो। माथितिरको जङ्गलहरूमा प्राय हिउँ पर्ने गरे हुन्छ। यो ठाउँमा चाहिँ सधैँ त पर्दैन गाइस, कहिलेकाहीँ चाहिँ आकल झुकल त्यस्तो समयमा चाहिँ हिउँ पर्ने गरेको छ। यतातिरको ठाउँहरू पनि असाध्यै राम्रो छ गाइज है, तपाईँहरू आउन सक्नुहुन्छ। आएर राष्ट्रिय निकुञ्ज पनि भन्छ गाइज यतातिरको माथितिरको त्यो एरियातिरको उयोलाई। अनि यतातिरको त्यो भइहाल्यो। जस्ट यतातिरको काठमाडौँ देखिराख्नु भएको छ तपाईँले, मेरोभन्दा अपोजिट साइडतिर त्यो देखिरहेको छ मेरो काठमाडौँ भइहाल्यो। यतातिर के बन्दैछ गाइज, यहाँ के कुनै के बनाउने होला, यतातिर के बनाउँदैछ। असाध्यै राम्रो छ यतातिर। यतातिर यसलाई कुन्ची बगल पनि भन्दो रहेछ यो माथितिरको हाइट होइन। काभ्रेस्थली झन्डा पनि देखिराख्नु भएको छ, असाध्यै राम्रो छ यतातिर काभ्रेस्थली। एकचोटि हामी चाहिँ उता त्यो एउटा हाइटमा गएको थियौँ, त्योभन्दा पारिपट्टिको डाँडातिर गाइस होइन, त्यो गएको थियौँ, असाध्यै राम्रो छ। हाम्रो साथीहरू चाहिँ उता गइसक्नु भएको छ पारितिर। म चाहिँ तपाईँहरूलाई त्यहाँको भिडियो सबै देखाउने छु गाइस है। यो माथिबाट नेपालको झन्डा फरफराइरहेको छ गाइस है, नेपालको झन्डा फरफराइरहेको छ गाइस है, यतातिरको सब गाइस है। र अवश्य रूपमा तपाईँले यहाँको ठाउँ सबै कुरा राम्रो लाग्छ। तर यहाँ बन्न चाहिँ बाँकी रहेछ गाइस है, धेरै कुरा बन्न बाँकी रहेछ, सायद बन्छ होला चाहिँ है। माथिबाट त त्यस्तो खासै केयर हुँदैन त, तर यहाँ नजिक आउँदा यतातिरको त्यो चाहिँ बाँकी रहेछ गाइस है, यतातिरको बाँकी रहेछ। झन्डा फरफराइरहेको छ गाइस है। जस्ट गाइस हामी यहाँनिर झन्डाको नजिक पुगिसकेका छौँ। त्यहाँ हाम्रो साथीहरू चाहिँ त्यहाँ माथि बसिराख्नु भएको छ। उहाँहरू चाहिँ खास त्यो झन्डा चाहिँ हावाले त्यो उडाउँदा त्यो अल्झेको छ जस्तो लागेर उहाँहरू चाहिँ खोल्ने तयारी गर्नुभएको छ। एकचोटि कुन्ची बगल एरिया उतातिरको चाहिँ भइहाल्यो। मान्छेहरू चाहिँ त्यहाँ मुनि मुनि आएर पनि बस्नु हुँदो रहेछ। सिँढीहरू चाहिँ असाध्यै राम्रो रहेछ गाई चाहिँ, यो तलैसम्म चाहिँ त्यस्तो रहेछ, राम्रो छ। म यतातिरको पनि सबै देखाउने कोसिस गर्छु तपाईँहरूलाई। यतातिरको चाहिँ सिँढीहरू पनि के रहेछ। हाम्रो बद्री सर तल बसिराख्नु भएको छ। हेलो, के गर्दै हुनुहुन्छ? के गर्दै हुनुहुन्छ त्यहाँ? हो र? ल यहाँ नआउने अहिले? ए ल, उहाँ चाहिँ अब गेटअप चाहिँ रेडी गर्दै हुनुहुन्छ होला। हाम्रो सुरेश विक्रम साई उहाँले झन्डा चाहिँ मिलाउनलाई चाहिँ जाँदै हुनुहुन्छ। उहाँलाई धेरै धेरै धन्यवाद। त्यो हावाले चाहिँ अल्झाएको रहेछ, फेरि त्यस्तै हुन्छ होला त्यो चाहिँ। डर त लागेन तपाईँलाई? अहिले त क्या दामी फरफरा जानु जानु त्यत्रो माथि गइराख्नु भएको छ। मलाई डर लाग्छ कि छैन खोइ त थाहा होइन, तर मलाई चाहिँ डर लागिरहेको छ माथितिर त्यत्रो हाइटमा जाँदा। ल उहाँले चाहिँ झन्डालाई चाहिँ पुरै अल्झेको झन्डालाई चाहिँ उ गर्नु भएको छ, खुल्ला गर्नु भएको छ, छुटाउनु भएको छ। हाम्रो बद्री सरले चाहिँ झन्डा फरफराएको देखेर राष्ट्रभक्ति गीत गाउँदै हुनुहुन्छ। खै एकचोटि फेरि ल कस्तो आउँछ गाइदिनु न, तपाईँको अलिक जे गाउनु भएको थियो।
गाएको होइन, यो गुनगुनाएको।
ल ल जे भए पनि एकचोटि यो झन्डालाई सम्झेर गाइदिनु त ल।
मेरो देश प्राणभन्दा प्यारो छ।
हो नि, हाम्रो बद्री सरले चाहिँ गीत गाइराख्नु भएको छ झन्डा उ गरेर, नेपालको झन्डा फरफराइरहेको छ गाइस।
देशको नागरिक हुन पाउँदा गर्व लाग्छ, तर के गरौँ, देशले मलाई गर्भवती बनाएको छ। देशले गर्भवती बनाएको छ, तर पनि गर्व छु म।
सास बन्द भइजानु रहेछ।
हाम्रो सर त थकित भएर बस्नु भएको छ। यहाँ तल आउनु न, मुनि आउनु न, मुनि यता। झन्डा चाहिँ तान्नुभयो माथि गएर, कस्तो खालको फिल भइरहेछ हजुरलाई?
नै मलाई त एकदम गर्व फिल लागिरहेछ आफ्नो झन्डालाई एकदम होइन, ऊ भइरहेको थियो, टर्न भइरहेको थियो, एकदम सिधा पारियो होइन, डर के आगे जिते भने जस्तै होइन।
लास्टै लास्टै हाइटमा छ गाइस यो झन्डा चाहिँ।
के छ भन्नु छ तपाईँलाई? झन्डा देखेर केही भन्न मन छ कि छैन?
झन्डा देखेर सुन्दर छ, राम्रो छ।
कसरी सुन्दर हुन्छ झन्डा?
म जस्तै सुन्दर छ।
हाम्रो देशको झन्डा हाम्रो गौरव हो गाइज होइन, हाम्रो शान हो नेपालको झन्डा।
कति गएछ कम
एउटा हाम्रो पक्ष भनेको चाहिँ वर्ल्डमा नेपालको जस्तो झन्डा चाहिँ कसैको छैन होइन, त्यो एउटा गर्वको कुरा हो क्या। तपाईँहरू नेपालको झन्डाको जसले जसले विरोध गरोस् गाइज होइन, जसले जे गरोस्, तर मलाई चाहिँ राम्रो लाग्छ क्या, किनभने यस्तो राम्रो झन्डा त्यहाँनिर अरू कुनै पनि कुरा त्यस्तो चिज छैन नि त होइन। त्यो भएको कारणले चाहिँ नेपालको झन्डा हो, नेपालको गौरव हो गाइज। हाम्रो सरहरू चाहिँ यहाँ बसिराख्नु भएको रहेछ होइन गाइज। अनि झन्डा देखेर हजुरहरूलाई कस्तो फिल भइरहेछ? झन्डामा आइराख्नु भएको छ, कस्तो फिल भइरहेछ?
रमाइलो भइरहेछ, तलबाट देखिरहेको थियौँ हामीले, अनि माथि नै आएर हेर्न आएको, रमाइलो भइरहेछ।
जस नेपालको झन्डा जस नेपालको शान होइन, जस्तो नेपालको झन्डा चाहिँ एउटा राम्रो पक्ष भनेको वर्ल्डमा यस्तो खालको झन्डा भएको कोही छैन क्या है।
हजुर,
गर्व लाग्छ नि आफ्नो देशको झन्डा देखेर?
लागिहाल्छ नि।
हस्, thank you है है। सँग चाहिँ एउटा एक्टर, मोडल होइन, यो फिटनेस मोडल पनि हाम्रो बद्री प्रसाद तिवारी सर हुनुहुन्छ। कस्तो फिल भइरहेछ हजुरलाई चाहिँ?
एकदम गुड, रमाइलो लागिरहेको छ।
झन्डा चाहिँ राम्रो रहेछ हाइटमा होइन, यो कस्तो फिल भयो? अरू पार्कहरूको भन्दा चाहिँ यहाँ चाहिँ तपाईँलाई के फिल फरक लाग्यो कि अथवा के लाग्यो? धेरै ठाउँमा गएको पार्कहरू भन्दा चाहिँ जस्तो हामी पार्कहरूमा
अरू पार्कहरू ए अरू पार्क पहिलो पहिलो सुरु त यो पार्क निर्माणाधीन अवस्थामा छ है, निर्माण कार्य यसको सम्पन्न भएको छैन। यसलाई पार्क भन्दा पनि एउटा पोइन्टको रूपमा लिनु, भ्यू पोइन्ट, पार्क भन्दा पनि बगैँचाहरू, फुलहरू, विभिन्न रुखहरू, पार्क देखेर चाहिँ बुझ्थेँ मैले।
यो पनि
यो चाहिँ भ्यू पोइन्टको रूपमा लिउँ, जहाँ चाहिँ एउटा झन्डा छ, ठुलो झन्डा, नेपालको झन्डा।
हजुर
अनि झन्डा पछाडिपट्टि चाहिँ यो हाइटमा भएको कारणले राम्रो भ्यू देखिन्छ काठमाडौँ सहरको।
हजुर।
देख्न सक्नुहुन्छ, ठुलो छ सहर, ठुलो छ मन, सानो सानो छ मन तर ठुलो छ सहर।
अनि जस्तो हामी चाहिँ योभन्दा अगाडि हामी उताको भ्यू टावरमा गएको थियौँ होइन, अनि त्यहाँ चाहिँ तपाईँले त्यो कमेन्ट गर्नुभएको थियो कि त्यो अनावश्यक पैसा खर्च भयो भन्ने टाइपको फिल गर्नुभएको थियो।
हजुर,
यहाँ चाहिँ कस्तो फिल लाग्छ तपाईँलाई चाहिँ?
आवश्यकै हो यहाँ चाहिँ, अनावश्यक होइन त्यो,
पैसा खर्च भन्दा पनि टाइम।
पार्क होइन भ्यू टावर जस्तो त्यहाँ चाहिँ हजुरले के भन्नुभएको थियो भने, मलाई चाहिँ मैले कोट गरेको त्यो पोइन्टलाई चाहिँ मैले याद गरेको कुरा चाहिँ कहाँ चाहिँ भने त्यो नेपाल चाहिँ के अरे डाँडा काँडा भएको ठाउँमा आफै भ्यू टावर हो, त्यहाँ चाहिँ भ्यू टावर बनाउनु आवश्यकता थिएन भन्ने खालको फिल गर्नुभएको थियो। तर यहाँ यो विषयमा चाहिँ के छ यहाँको चाहिँ?
होइन। पहिला सुरुमा त यो टावर होइन, त्यो पहिलो कुरा टावर छ, यो टावर होइन।
त्यही त हो।
यो चाहिँ जस्तो यो पोइन्ट छ, यसलाई चाहिँ राम्रोसँग कन्स्ट्रक्सन गरेर चाहिँ पोइन्ट बनाएको हो। उहाँ चाहिँ पैसा खर्च किन गरे होला भने र यहाँ चाहिँ पैसा राम्रो खर्च गराएर रहेछ, त्यो चाहिँ किन फरक छ भन्दाखेरि मैले चाहिँ मेन यो भन्दै गर्दाखेरि मेरो मेन पोइन्ट भनेको चाहिँ बाटोको आवत जावत सजिलो भयो भने पैसा खर्च गर्नु लायकको त्यो बाटो सजिलो सहज भयो भने गन्तव्यसम्म पुग्न सजिलो पनि हुन्छ र धेरै हाम्रो देश तथा विदेशी पर्यटकहरू पनि सजिलै त्यहाँ त्यो ठाउँसम्म पुग्न सक्छन्, जहाँ हामीले चाहिँ त्यत्तिको लगानी हालेर भ्यू टावर अथवा भ्यू पोइन्ट बनाइन्छ।
अच्छा,
मेरो मेन पोइन्ट भनेकै बाटो नै राम्रो बनाऊ, सँगसँगै त्यो भ्यू पोइन्ट माथि भ्यू पोइन्ट छ तर तल बाटो गतिलो छैन भने जान अप्ठ्यारो हुन्छ भन्नु खोजेँ।
ए हस्, thank you हजुरलाई पनि धन्यवाद है। बस्नलाई शीतल सारी पनि रहेछ है, रमाइलो छ बस्नलाई गर्मी भएको।